दर्शकवृन्द सम्पूर्णलाई स्वागत छ। यति बेला यहाँहरू Fast Online TV YouTube channel, Fast Online TV Facebook page र फास्ट अनलाइन टिभी टिकटक आइडीबाट एकसाथ निहाल्दै हुनुहुन्छ र यहाँहरूको साथमा छु म पूर्ण चेपाङ। दर्शकवृन्द, 22 गते आफ्नै छोरी तिर्सना रामजाली मगरले आफ्नै 65 वर्षीय वृद्ध बुवा धनबहादुर रामजाली मगरलाई घरमा राखेको दाउराको चिरपटले टाउकोमा हानी हानी टाउकोमा कुटी कुटी मृत्यु बनाएको भन्ने खबर सुन्नमा आएको छ। छोरी तिर्सना रामजाली मगर जाँड रक्सी खाएर टिल्ल मातेको अवस्थामा, मद्यपान सेवन गरेर टिल्ल मातेको अवस्थामा सानो तिनो झगडाले गर्दाखेरि आफ्नो बुवा धनबहादुर रामजाली मगर जो चाहिँ 65 वर्षको वृद्ध बुवा हुनुहुन्थ्यो, उहाँलाई आफ्नै घरको दाउराको चिरपटले टाउकोमा कुटेर बेहोस बनाएर चाहिँ आफ्नो बुवाको मृत्यु बनाएको छ। दर्शकवृन्द, सुन्दा पनि एकदम कहाली लाग्दो यो घटना हो। आफ्नै छोरीले आफ्नै बुवालाई यस्तो हरकतले चाहिँ कसरी हत्या गर्न सक्यो, कसरी मार्न सक्यो, आफ्नो बुवालाई आफ्नै हातबाट कसरी मार्न सक्यो भन्ने कुरा एकदमै चिन्ताजनक रहेको छ। र पछिल्लो समयमा यस्ता खालको घटनाहरू धेरै ठाउँबाट हामीले देख्दै आएका छौँ, सुन्दै आएका छौँ। पटक पटक यस्ता घटनाहरू घटिराख्ने अवस्था पनि छ, घटिरहेको अवस्था पनि हो। र यस्ता खालका व्यक्तिहरू, यस्ता खालका सन्तानले कसरी कस्तो खालको संस्कार सिकेर चाहिँ आफूलाई नै कर्म दिने बुवाको चाहिँ हत्या गर्न सक्ने, आफूलाई हुर्काई बढाई पढाइ लेखाइ गरेर चाहिँ यत्रो बनाउने बुवालाई, कर्म दिने बुवालाई चाहिँ मार्न सक्ने खालको छोरी चाहिँ कस्तो खालको छोरी हो, त्यो चाहिँ हामीले सोच्न पनि सक्दैनौँ। बाँकी कुरा अब हामी त्यहाँको वडाध्यक्षसँग बुझ्नेछौँ। घटनाको बारेमा विस्तृत जानकारी लिनको लागि नौमुले गाउँपालिका वडा नम्बर 5 का वडाध्यक्ष कृष्णबहादुर सलामी सरलाई हामी फोन सम्पर्क गर्दैछौँ र उहाँसँग हामी विशेष रूपमा बुझ्नेछौँ यो घटना कसरी घट्न पुग्यो भन्ने कुरा हामी त्यहाँका वडाध्यक्ष कृष्णबहादुर सलामी सरसँग बुझ्दैछौँ। दर्शकवृन्द, हामीले फोन गर्दैछौँ 5 नम्बर वडाका वडाध्यक्ष कृष्णबहादुर सलामी सरलाई। यति बेला फोन लागिरहेको अवस्था हो, उहाँले फोन उठाइसक्नु भएको छ। हेलो, हजुर सर, नमस्कार। हजुर सर, नौमुले गाउँपालिका वडा नम्बर 5बाट कृष्णबहादुर सलामी सर, त्यहाँ 5 नम्बर वडाको वडा अध्यक्ष सर बोल्नु भएको है।
हेलो। हजुर।
हजुर सर, म फास्ट अनलाइन टिभी मिडियाबाट पूर्ण चेपाङ बोल्दैछु सर। सर, त्यहाँ दैलेख जिल्लाको जुन नौमुले गाउँपालिका वडा नम्बर 5 तपाईँको वडाभित्र चाहिँ अस्ति भर्खरै आफ्नै छोरीले 65 वर्षीय वृद्ध बुवालाई दाउराको चिरपटले हानेर चाहिँ टाउकोमा हानेर चाहिँ बेहोस बनाएर मृत्यु भएको भन्ने खबर आएको थियो सर। यो के हो सर? यो सत्य तथ्य घटना कसरी घट्न पुग्यो, यसको बारेमा विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न सर।
घरमा अब सँगै रक्सी खान्थे सबैले, हजुर।
हजुर।
रक्सी खाएर सँगै झगडा हुनालो अलिअलि यता हानाहानकुटहरू पनि गरिरहेको थिएँ।
ए हजुर।
त्यो बिचमा चाहिँ अलि बुवा छोरीको ठुलो झगडा परेछ।
हजुर।
अनि त्यस पछाडि काठले हानेको चाहिँ टाउकोमा।
छोरीले?
हजुर, बुवालाई, अनि बुवाको डेथ भयो, डेथ भयो।
ए भनेपछि बुवाको डेट भयो। यो कहिलेको घटना हो सर?
अस्तिको यो।
अस्तिको भनेपछि
आज 24 होइन, 22 गते दिउँसो 4-5 बजीतिर भयो।
ए 22 गते भनेपछि 2 दिन। ए हजुर, के अरे छोरीले चाहिँ कति 65 वर्षीय वृद्ध बुवा रहेछ है?
हो।
भनेपछि सर के त्यो कारण चाहिँ के रहेछ सर? त्यही जाँड रक्सी खाएर मात्र हो कि?
कारण केही पनि होइन, त्यही हो, जाँड सियो हो।
ए कारण त्यही मात्र हो है सर?
हजुर।
ए हुन्छ सर, त्यही जानकारी लिनुको लागि हजुरलाई यसो कन्ट्याक्ट गरेको सर। धन्यवाद सर है।
हस्।
हुन्छ हस्। दर्शकवृन्द, हामीले भर्खरै नौमुले गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष सरसँग कुरा गरिसकेका छौँ। कृष्णबहादुर सलामी सर हुनुहुन्थ्यो त्यहाँका 5 नम्बरका वडा अध्यक्ष, र यो घटनाबारे विस्तृत रूपमा उहाँले जानकारी दिइसक्नु भएको छ। हामीले आधिकारिक रूपमा वडा अध्यक्षसँग नै यो घटनाको बारेमा चाहिँ जानकारी लिएका छौँ र तपाईँले पनि सुनिसक्नु भएको छ। र अन्तिममा तपाईँहरू के भन्न चाहनुहुन्छ, यस्ता खालका सन्तान, यस्ता खालका छोरी चेली, छोरा छोरी सबैले प्रायः जसो हिजो आज नेपालमा यस्ता खालका घटनाहरू घटाइरहेको अवस्था छ। आफ्नो छोरीले, आफ्नो छोराले बुवा मम्मीलाई हत्या गरेको, बुवा मम्मीको हत्या गरेको, कुनै ठाउँमा बुवालाई मार्यो, कुनै ठाउँमा मम्मीलाई मार्यो, कुनै ठाउँमा श्रीमतीलाई, बच्चालाई, होइन, आफ्नो सन्तानहरूलाई मार्यो भन्ने समाचार हामीले बारम्बार सामाजिक सञ्जालतिर हेर्दै आएका छौँ, सुन्दै आएका छौँ र सोही घटना यो ठाउँमा घटेको छ। आफ्नै बुवालाई मार्न सक्ने छोरी कस्तो हरकत भएकी छोरी हो र अहिले उक्त जुन चाहिँ आफ्नो बुवाको हत्या गरेको तिर्सना रामजाली मगरलाई त्यहीँको दैलेखको जिल्ला प्रहरी कार्यालयले नियन्त्रणमा लिएर राखेको भन्ने कुरा पनि आएको छ। दर्शकवृन्द, यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो र यो घटना यहाँहरूले सुनिसकेपछि, हेरिसके पछाडि यहाँहरूको बुझाइमा के कस्तो कुराहरू उब्जियो र कमेन्ट गर्नुहोला र यो भिडियोलाई सेयर गरेर अन्य व्यक्तिहरूमाझ पनि पुर्याउनुहोला, ताकि यस्ता खालको घटनाहरू दिनानुदिन हाम्रो समाजमा नआओस्, नबाहिरियोस् र यस्ता खालका यो समाचारहरू सुनिसके पछाडि, यो भिडियो हेरिसके पछाडि अबका मान्छेहरूले चाहिँ केही न केही चाहिँ कुराहरू सिक्नुपर्छ, परिवर्तन ल्याउनुपर्छ। यस्ता खालको घटनाहरू दोहोऱ्याइराख्नु हुँदैन। हाम्रो समाजमा यस्ता खालको घटना हाम्रो समाजमा पनि घट्न सक्छ, हाम्रै वरिपरि पनि हुनसक्छ। त्यसको लागि यो भिडियो हेरेर सबैजना एकदम होसियार भएर बसौँ, सबैजना सतर्क हौँ। आफ्नो घरमा, आफ्नो वरिपरि छरछिमेकमा, आफ्नो समुदायमा, आफ्नो समाजमा, आफ्नो टोलमा, आफ्नो ठाउँमा यस्ता खालको घटनाहरू हुन नदिउँ भन्ने सन्देश राख्दै आजको भिडियो यति नै। हेर्दै गर्नुहोला फास्ट लाइन टिभी र च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोड्नुहोला भन्दै बिदा हुन चाहे। हवस् त, नमस्कार।